हेलो नमस्ते गुड मर्निङ टास्तिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा हजुरहरूको सामु आइसकेको छु। अनि भिडियो चाहिँ हेरिदिनु हुन्न र भए पनि भिडियो बनाउनु चाहिँ छोडेको छैन साथीहरू। आज पनि म कहाँ आइपुगेँ भनेर भन्दाखेरि चाहिँ म चाहिँ आज मकै गोड्नु आइसकेको छु साथीहरू। भिडियो बनाउन चाहिँ अल्छी अल्छी लाग्दै भए पनि आज पनि फेरि भिडियो बनाउने जाँगर चलाएर भिडियो बनाउनु सुरु गरिसकेको छु। अनि आज कता के के हुन्छ दिउँसोभरि म मकै गोड्नु चाहिँ आएको। अब मकै गोडेर एकछिन मकै गोडेर यताउता घरमा गएर पनि कामहरू छ, त्यसले गर्दाखेरि चाहिँ एकछिन चाहिँ मकै गोड्छु। अनि के के गर्छु कसो कसो गर्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँदेखि आज चाहिँ हाम्रोतिर चाहिँ एकदम गर्मीले घाम लागेर गर्मी गर्मी भइरहेछ। अनि म चाहिँ यहाँनिर पानी सानी खाजासाजा लिएर यहाँ आइसकेँ। अनि यो चाहिँ बिहान गोडेको, अनि त्यहाँदेखि अब ऊ परदेखि उता गोड्नुपर्ने हुन्छ हामी बुढाबुढी चाहिँ दुईजना भएर। अनि म चाहिँ अघि आइसकेँ। अनि मेरो बुढो चाहिँ यहाँ तलदेखि आउँदैछ नानी बोकेर। अनि अब यस्तै छ है साथीहरू, गर्मीमा अब गर्मी छ भनेर बस्नु पाउँदैन, शीतलमा बसेर काम छैन। यहाँ म चाहिँ अहिले चाहिँ यहाँ शीतलमा बसेर भिडियो गरेको। अब चाहिँ घाममा निस्किँदा चाहिँ कस्तो होला त, यस्तो गर्मी छ कि आज चाहिँ। आजभन्दा नि 2-3 दिन भयो गर्मी चाहिँ एकदम धेरै छ। अरू बेला चाहिँ पानी पर्थ्यो, शीतल शीतल हुन्थ्यो। आजभोलि चाहिँ खासै पानी परेको छैन। अनि गर्मी चाहिँ ह्वात्तै बढेको अवस्था छ है साथीहरू। मेरो बुढा चाहिँ नानी बोकेर आउँदैछ यहाँ अब भर्खर। नानी चाहिँ अरे सुतेन पो छ। नानीको बाउ भएपछि यतिको हुनु परेन त, कहाँ माथि लगेको यहाँ शीतलमा। गर्मीले कसरी काम गर्नु होला। सरर यस्तो शीतल शीतल भनेर चाहिँ भन्नु नमिल्ने। हाम्रो चाहिँ यहाँ तल यता यता चाहिँ अस्ति नै गोडेकोहरू हो यहाँ तल। अनि आज चाहिँ हाम्रो यता ठुलो घरमा आइपुगेछ चाहिँ घामले।
ऊ निस्किन्छ।
मेरो नानी त सुत्यो कि भनेको त नसुती पो रहेछ त अहिलेसम्म। अरे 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 अब कसले हेर्छ तँलाई? छी छी। साथीहरू हामी चाहिँ घरमा आइपुगिसक्यो। खन्नु गएको नाम मात्रैको खन्नु गएको भयो हामी, म चाहिँ। अनि मेरो बुढो चाहिँ खन्दैछ। अनि म चाहिँ नानी उठ्यो, नानी एकछिन सुतेको बेला चाहिँ खन्नु दुईजनाले। अनि एकछिन खनेपछि नानी उठेको। अनि नानी लिएर म चाहिँ घरमा आइसकेँ। अनि घरमा पनि मेरो कामहरू छ, अनि खाजासाजा पनि बनाउनु पर्यो। अनि म 1 बज्दा नबज्दा घरमा आइपुगिसकेँ। अब म के के गर्छु त, कसो कसो गर्छु त भिडियोमा हेर्दै गर्नु होला साथीहरू। अनि साथीहरू हाम्रोतिर चाहिँ आजभोलि चाहिँ मकै गोड्ने सिजन चलिरहेछ। अनि घरमा हामी बुढाबुढी मात्रै आज चाहिँ मकै गोड्नु। अनि अरू घरमा बुवा मम्मीहरू चाहिँ खेतालो गएको छ मकै गोड्नु नै। उही हाम्रो चाहिँ अर्म पर्म पर्म अर्म पर्म के भन्छ हो त्यस्तो हुन्छ। अनि अर्म पर्म चल्छ। अनि त्यहाँदेखि अस्तिको दिन चाहिँ हाम्रोमा खेतालो लाएर गोडेको थियो। अनि आज चाहिँ अब आफ्नोमा गरेपछि अर्काकोमा पनि सघाउनु जानु पर्यो साथीहरू। अनि भोलि पनि उही खेतालो नै पर्म तिर्नु जानुपर्ने छ। हाँसिदिएको। अनि म चाहिँ घरमै हो जहिले नि। अनि त्यही हो, हाम्रोतिर मकै गोड्नु धमाधम छ साथीहरू। अनि घाम लागेर टनाटन घाम लागिरहेछ। अनि म चाहिँ अब घरमा आएर शीतल भएर यहाँ म एकछिन नानीसँग बसिरहेको छु। अब नानी फेरि सुताउने अनि त्यहाँदेखि मेरो काम गर्ने हो। कतिखेर सुतेर काम गर्नु भन्दै बसेको त टुलु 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 हेरेर पो बस्दो रहेछ है केटी त। टुलु टुलु। अनि भुइँमा राखेर काम गर्नु जानु भन्दा पनि भुइँमा राख्यो कि रुनु थाल्छ। अनि म कसरी काम गर्नु, तिमीलाई मात्रै हेरी बस्नु, अबे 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 यसरी रिसाउँछ पो त। छिच्ची त छिच्ची, टुलु टुलु हेरेर बस्ने हो, टुलु टुलु। साथीहरू, मैले चाहिँ बल्ल बल्ल नानी सुताएर चाहिँ हतार हतारमा मैले यहाँ एउटा काम भ्याइसकेँ। मैले यहाँ रक्सी बसाइसकेँ अनि यहाँ यता पानी राखेको छु। यता अब चाहिँ खाजासाजा बनाउनु पर्ने हुन्छ। म चाहिँ यस्तो धेरै रफ्तार रफ्तार रफ्तारमा काम गर्नुपर्ने हुन्छ कि नानी सुतेको बेलामा। फेरि हल्लिनु थाल्यो, बोल्नु पनि हुँदैन त, अब उठ्यो जस्तो छ। अब गाह्रो छ नि साथीहरू मलाई। ल हेरिहाल्नु त साथीहरू, कति छिटो उठेछ मेरो छोरी। हौ, काम नगर्नु, खाजा नखानु। म चाहिँ यहाँ यसरी हल्लाउनु पर्ने हुन्छ। अब मेरो नानी चाहिँ कति गाह्रो हुन्छ भने साथीहरू। त्यस्तै छ हौ साथीभाइ हो, दुःख सुखको जिन्दगानी। घर सर यताउता सरसफाइ केही गर्नु पाएको छैन। नानी हतार, नानी निदाउने बित्तिकै हतार हतार आगो फुकेर अब रक्सी सक्सी बसाइयो। गर्नुपर्ने कामहरू अब के के हुन्छ हुन्छ नि होइन। अनि नानी चाहिँ सुत्यो बल्ल बल्ल भनेर यो अब यिनीहरू बढार कुढार त अब बिस्तारै नै गरौँला भनेर चाहिँ अरू अरू काम गरेको। बल्ल बल्ल रक्सी चाहिँ बसाइसकेँ अनि आगो फुकेर अनि पानी राखेँ। अनि त्यति गर्दा गर्दा नानी उठिगयो। अब म के गर्नु? ऊ हाँस्दै पो छ फेरि, हाँस्छस् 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 हाँस्छस्। मेरो सानो हाँसिदिँदैछ नि, मसक मसक मस्किँदैछ। साथीहरू, बाहिर चाहिँ जाँड रक्सी बसाएँ, भित्र यतै जाँड फिजाइरहेको छु। अब यो जाँडको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि अब नानी पनि उठ्यो, अब म चाहिँ कसो गरौँ के गरौँ भइरहेछ। अनि टेन्सन छ नि हौ साथीहरू। अनि एकजना चाहिँ यहाँ अघि सुत्यो, मेरो नानी एउटा ठुली छोरी सुतेको छ। अनि यता चाहिँ अब मेरो यहाँ पनि काम छ। यो चाहिँ यो अघि नै आएको बित्तिकै नानी सुतेको बित्तिकै सुरुमा चाहिँ यो जाँड फिजाइयो अनि हतार हतार रक्सी बसाइयो। अनि के गर्नु त, अनि मेरो काम चाहिँ यही थियो घरमा। अनि त्यसले गर्दा चाहिँ म मकै गोड्दा गोड्दै नानी उठेपछि आइहालेँ। अनि चाहिँ नि अब चाहिँ अहिले चिसो भएको छैन। अनि अहिले अब एकछिनबाट हुन्छ। कराउनु थाल्यो। अब यसरी छ यहाँ सुत्न हो एकछिन त। अब के को खाजा बनाउनु पर्ने छ साथी? खाजा बनाउनु पनि दिँदैन यसरी रुन्चीले। अब यस्तो मान्छेले मलाई काम गर्नु देला त साथीहरू। आमा आमा आमा, यता हेर्नु त। चु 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 चु। औ औ औ औ औ। आइ आता अतौ मारो, यसले त यसो पो गर्छ त। साथीहरू, अब म चाहिँ खाजा बनाउनुलाई रेडी गर्दैछु। के गर्नु, नानीसँग दुःख गर्नु परेछ। दैलो यसरी खोल्नुपर्ने हुन्छ एक लात दिएर। अनि म चाहिँ के गर्नु, दुःख गर्नु परेन। नानी एउटा हातले फोन पनि नानी पनि बोकेर अनि 1 2 नहल्लिन 3 4 4 फोटा ल्याइसकेँ। अब चाहिँ म खाजा बनाउँछु। मेरो नानी चाहिँ अब कहाँ राख्नुपर्छ कि थाहा छैन। मेरो बुढा चाहिँ रक्सी खानु हतारले छिटो रक्सी उतार्दैछ है। रिस पनि उठेर त्यसो भनेको। कति निस्क्यो रक्सी। आछि छि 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 छि। तिन पाने, तिन पाने आयो, तिन पाने।
बाटोमा डिस्टर्ब
कसले खान्छ? मैले खान्छु। ल ल ल ल।
Hello, where go?
कस्तो खालको मान्छेहरू। कति बोतल रक्सी निस्केछ यहाँ, भर्दैछ मेरो बुढो चाहिँ यहाँ। कोही कोही चाहिँ
खलास।
भर्यो।
ए।
दुई बोतल भयो, दुई बोतल। गाह्रै छ, गाह्रै छ, गाह्रै छ। मेरो हालत चाहिँ देखायो भने गाह्रै छ आफ्नो। अब त्यो चाहिँ त्यो भरि छैन भने पानी थप्यो।
म खेल्न जान्छु।
सुत्दैन हौ नानी त।
अघि खाएर खाएर अनि रक्सीको कुरा गर्छ क्या।
त्यहाँ चाहिँ किन हालेको फेरि मरितरी चाहिँ?
घिस्ने नपाएको जस्तो भयो।
यसको बोली चाहिँ म अहिले झ्याम्मै दिइहाल्छु।
लुदेन।
कस्तो यो राम्रो भिडियो बनाएर आएको यो छ, यो सबैभन्दा यो रड्डी चाहिँ एक नम्बरको।
ताजो रहेछ। रड्डी चाहिँ कुन्निम चाहिँ।
तेरो के चोर्यो ओइ? कुन्जिम अरे न्यु गरेर गए भर्यो। खैन अलि पर राख्ने कहाँ मेरै छेउमा ल्याएको। अब हेर्न फेरि अब त्यो पनि मेरै।
यो मेरो।
खोइ मलाई चाहिँ छि भरेन छ पो।
ना ना ना।
जान्छ त्यही उयो खिच्नु पऱ्यो अब चाहिँ। साह्रै भएन कि।
बोलो।
भाग्यो मेरो बुढा त, भागो भागो। यस्तो भइसक्यो साथीहरू। म चाहिँ आज चाहिँ यहाँ रोटी।
बनाउँदैछु मेरो स्पेसल सुक्खा रोटी चाहिँ, स्पेसल सुक्खा रोटी देखाइदिउँ न। यस्तो भइरहेछ मेरो स्पेसल, मान्छे हाँस्ने स्पेसल सुक्खा रोटी बनाउँदैछु। खै त ला, स्पेसल सुक्खा रोटी चाहिँ यसरी बनाउँदैछु म चाहिँ। कसले बनाउँछ साथीहरू यस्तो खालको स्पेसल सुक्खा रोटी? म बनाउँछु नि। छिटो मिठो सुक्खा रोटी हो यो चाहिँ, बेल्नु सेल्नु परेन। के पो झुन्डेर फेरि पुच्छर झुन्डिन्छ हौ, बेल्नुको झन्झट गर्नु परेन नि साथी हो। स्पेसल सुक्खा।